नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। 21औं शताब्दीको यो युग वैज्ञानिक युग मानिन्छ। विज्ञानका नयाँ नयाँ चमत्कारले सिंगो मानव जातिले धेरै उपलब्धि हासिल गरिसकेको छ। जुन देशमा विज्ञानको भरमग्दुर प्रयोग गरिएको छ त्यहाँका जनताको जीवनस्तर पनि सुविधा सम्पन्न छ। आज संसारमा जति पनि देश विकासको बाटोमा बाबे सरिरहेका छन् ती देशहरूमा विज्ञान र प्रविधिलाई आत्मसात गर्नुपर्ने बाध्यता छ। तर त्यस्तो हुन सकिरहेको छैन र ती देशलाई विकास र समृद्धि हासिल गर्न फलामको चिउरा चपाउनु जस्तै बनेको छ। यसमा पनि नेपाल अछुतो छैन। नेपालमा यो क्षेत्रको विकास अति आवश्यक हुँदा हुँदै पनि किन कछुवाको गति छ? किन विज्ञान र प्रविधिको क्षेत्रमा नेपाल निकै पछि परेको छ? यसका समस्या, चुनौती र सम्भावना के के छन्? आज हामी यही विषयमा कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टका उपकुलपति डाक्टर जीवराज पोखरेल। पोखरेलजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि मैले यो पृष्ठभूमिमा भने जस्तै यो विज्ञान र प्रविधिको क्षेत्रको गति अलिक स्लो भयो, अलिक ढिलो भयो, यो किन यस्तो जति जहाँ बढी आवश्यक छ?
यसको प्रमुख कारण त के भने हामीले विज्ञान र प्रविधिलाई जति महत्त्व दिनुपर्ने हो त्यो दिन सकेका छैनौँ। यदि विज्ञान तथा प्रविधिलाई महत्त्व दियो भने त्यसमा प्रगति हुन सक्छ, उन्नति हुन सक्छ भन्ने हाम्रो इतिहासले पनि देखाएको छ। हामी लिच्छवी कालमा जाउँ, लिच्छवी काललाई एउटा स्वर्णयुग मानिन्छ। त्यति बेलाको प्रविधिहरू विशेष गरेर भनौँ चाहिँ ढुङ्गे धाराहरू अझै पनि त्यति बेला बनेका ढुङ्गे धाराहरू अझै पनि तिनीहरू क्रियाशील छन्। उदाहरणको लागि सन् 570 बनेको मणिहिटी जुन मङ्गल बजारमा छ, त्यो ढुङ्गे धारामा पानी अझै पनि आइरहेको छ। त किनभने त्यति बेला यदि हामीले लिच्छवी कालका शिलालेखहरू हेऱ्यौँ भने जुन यो पानीमा चाहिँ काम गर्ने मानिसहरूलाई धेरै महत्त्वका साथ चाहिँ उनीहरूलाई चाहिँ आदर सत्कारका साथ राखिएको थियो, उनीहरूको एउटा चाहिँ रिकग्निसन थियो, मान्यता थियो। अब त्यस्तो खालको महत्त्व अहिले हामीले दिन सकिरहेको छैनौँ।
अनि यो महत्त्व कसले दिएन? तपाईँहरू स्वयं वैज्ञानिकहरूले दिनु भएन कि जनताले दिएनन् कि राज्यले, सरकारले दिएन?
जनताले पनि अब विज्ञान तथा प्रविधिलाई त्यति महत्त्व नदिएको जस्तो चाहिँ बुझिन्छ र विशेष गरेर सरकारले चाहिँ के भने यसलाई महत्त्व त्यति दिइरहेको छैन। हाम्रो मन्त्रालय नै भर्खरै स्थापना भयो, विज्ञान तथा प्रविधि मन्त्रालय। विज्ञान तथा प्रविधि मन्त्रालयको प्रधान कार्यालय नेपालको राजधानी काठमाडौँ मात्रै छ। अझै पनि अन्य मन्त्रालयका चाहिँ विभागहरू, अन्य मन्त्रालयका शाखा कार्यालयहरू देशका विभिन्न स्थानमा छन्, तर हाम्रो मन्त्रालय कार्यालयहरू भर्खर स्थापना गर्ने क्रममा चाहिँ अगाडि बढिरहेका छौँ। त्यसले चाहिँ के देखाएको छ भने हामीले जति यसलाई चाहिँ महत्त्व दिनुपर्ने हो दिइरहेको छौँ। हाम्रो लगानी पनि एकदम कम छ। हाम्रो चाहिँ उत्तरको छिमेकी चीनले चाहिँ आफ्नो कुल गार्हस्थ उत्पादनको 2.5% खर्च गरिरहेका छन्, भारतले 1% खर्च गरिरहेका छन्, अब चाँडै नै त्यसलाई 2% बढाउने भनेर अगाडि बढिरहेका छन्। तर हामीले चाहिँ 0.3% जति मात्रै खर्च गरिरहेका छौँ। त्यहाँदेखि एकतिर लगानी नहुनु, एकतिर महत्त्व नपाउनु, त्यसले गर्दाखेरि यसले चाहिँ यहाँले भने जस्तो जुन तीव्र गतिमा विकास गर्नुपर्ने हो त्यो गर्न नसकिरहेको वर्तमान परिस्थिति छ।
भनेपछि सरकारको तर्फबाट जति महत्त्वका साथ यसलाई बजेटिङ हुनुपर्ने थियो र यसमा झकझकाउनु पर्ने थियो त्यो चाहिँ भएको छैन।
त्यो विगतमा भएन, अब अहिले
सरकार अलिक सुस्त गतिमा छ र त्यसकारण नास्ट पनि सुस्त छ।
विगतमा चाहिँ भएन, तर अहिले चाहिँ फेरि के भने सरकारले विशेष गरेर अहिले हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालज्यू, उहाँ पनि एउटा कृषि वैज्ञानिक हुनुहुन्छ। उहाँ चाहिँ आएपछि उहाँले यो विज्ञान तथा प्रविधिलाई विशेष उहाँले चाहिँ नि एउटा महत्त्व दिइरहनु भएको छ। र भर्खरै हाम्रो चाहिँ कार्यक्रम P2 दोस्रो प्राथमिकतामा थियो, अहिले हाम्रो चाहिँ P1 मा चाहिँ रूपान्तरित भएको छ प्रथम प्राथमिकतामा। अहिले हामीले अब देशको सातैवटा चाहिँ प्रान्तहरूमा चाहिँ हामीले कार्यालय स्थापना गर्ने भनेर हामी अगाडि बढिरहेछौँ। र प्रधानमन्त्रीज्यूले हिजो पनि हाम्रो चाहिँ वार्षिकी थियो, राज्यसभा योभन्दा अगाडि भएको थियो, उहाँले चाहिँ यसलाई चाहिँ भरमग्दुर चाहिँ सहायता गर्ने भनेर उहाँले चाहिँ वचनबद्धता चाहिँ प्रकट गर्नुभएको छ।
अब ठिक छ, सरकारले यसलाई प्राथमिकतामा राखेको छ, पहिलो नम्बरमा राखेको छ, यो खुसीको कुरा। तपाईँहरू पनि खुसी हुनुहुन्छ होइन?
हामी एकदम प्रसन्न छौँ।
पहिला दोस्रो प्राथमिकता थियो भन्ने हुनुहुन्छ, अब केही होला कि भन्ने तपाईँहरूमा आशा छ। र यसभन्दा अगाडिको अवस्थामा चाहिँ सरकारले प्राथमिकतामा नराखेको अवस्थाले गर्दाखेरि पनि यो कछुवाको गति भयो कि भन्ने तपाईँहरूको ठम्याइ होला होइन, त्यस कारणले होला भन्ने।
त्यो एउटा कारक हो।
अब त्यसो भए मलाई यो जानकारी दिनुहोस्, आम दर्शकलाई यो जानकारी दिनुहोस्, जति प्राथमिकता दिएको थियो तपाईँहरूलाई राज्यको तर्फबाट र जति बजेटिङ भएको थियो र तपाईँहरूलाई काम गर्नुहोस् है भनेर छोडिदिएको थियो, त्यो काम गराइको सन्तुष्टि तपाईँहरूसँग कति छ? कति काम गर्न सक्नुभयो?
मिश्रित खालको सन्तुष्टि छ। अब वास्तवमा के भने हामीले पहिलो त पूर्वाधार सिर्जना गऱ्यौँ, हाम्रो भवन नै थिएन, हाम्रो परिसर थिएन। त्यस पछाडि के भने हामीले उपकरणहरू चाहिँ जडान गऱ्यौँ, पहिले उपकरणहरू नै थिएन, प्रयोगशाला थिएन, प्रयोगशालाहरूको स्थापना गऱ्यौँ। पहिलेबाट चाहिँ के भने हामीसँग वैज्ञानिकहरू, प्राविधिकहरू पनि हुनुहुन्थ्यो। अहिले विद्यावारिधि गरेका चाहिँ हामीसँग वैज्ञानिकहरू चाहिँ हुनुहुन्छ, प्राविधिकहरू हुनुहुन्छ। त्यस कारण चाहिँ अब यो गर्न पनि समय लाग्दो रहेछ। अब हामी चाहिँ के भने एउटा चाहिँ प्रभावकारी हिसाबले कार्य सम्पादन गर्ने स्थितिमा चाहिँ पुगिरहेका छौँ। अब अहिले ठ्याक्क त्यो एउटा संयोग पनि मिलिरहेछ। अब हामीले पूर्वाधारको सिर्जना, तर अझै पनि के भने हामीले कति प्रविधिहरू पनि हामीले वास्तवमा परीक्षण गरेका छौँ। जस्तै भनौँ न, अब विपदको विषयमा कुरा गऱ्यो भने अब आगोको मौसम, अब आगलागी हुन्छ हरेक दिन, केही समयपछि मनसुन आएपछि बाढी आउँछ, पहिरो आउँछ होइन। अब भूकम्प त अब कुनै पनि बेला आउन सक्ने त्यस्तो खालको चाहिँ परिस्थितिमा हामी चाहिँ अवस्थित छौँ। त अब हामीले त्यो आगोलाई नै चाहिँ के भने प्रतिरोधक, विशेष गरेर यो खरका छानाहरूमा चाहिँ आगो नलाग्ने खालको प्रविधि हामीले चाहिँ त्यसमा परीक्षण गरेर त्यो विभिन्न ठाउँमा प्रदर्शन पनि गरेका छौँ। मैले यहाँलाई पनि त्यो देखाएँ, त्यसको है
हो, हामी अफ the record रहँदाखेरि तपाईँले ल्यापटपमा देखाउनु भएको छ, आगो नलाग्ने घरको अथवा घरको छानाको डिजाइन गर्नु भएको छ।
मैले देखाएँ
ठिक छ, तपाईँहरूले यस्ता खालका डिजाइनहरू र इन्भेन्सनहरू गरिरहनु भएको छ।
गरेका छौँ। तर अब त्यसलाई
बेला बेलामा यो इन्भेन्सनको कुरा आउँछ, मिडियामा आउँछ र एउटा लिमिट ठाउँमा मात्र तपाईँहरूको कामको अवलोकन गरिन्छ। तर कुरा के हो भने जनताले तपाईँहरूले गरेका आविष्कारहरू आफ्नो दैनन्दिन जीवनमा प्रयोगमा ल्याउन चाहन्छन्, त्यो चाहिँ भइदिएन कि?
त्यो भइरहेको छैन। अब यसमा के भने सरकारले चाहिँ नि अब अलिक क्रियाशील हुनु पर्यो। हामी भनौँ न त्यो परीक्षण गरेर गर्दाखेरि हामीले स्थानीय सरकारका प्रतिनिधिज्यूहरूलाई, त्यहाँका चाहिँ नेपाल सरकारका शीर्षस्थ कर्मचारी महोदय महोदयाहरूलाई आमन्त्रण गर्छौँ। उहाँहरूले चाहिँ ओ यो राम्रो हो आदि इत्यादि भनेर भन्नुहुन्छ। तर त्यो कार्यक्रम सिद्धिनासाथ फेरि विस्मृति हुन्छ, बिर्सिनुहुन्छ। त्यसलाई चाहिँ के भने कार्यरूपमा चाहिँ परिणत गर्नुहुन्न। त्यहाँदेखि अब त्यो कार्यरूपमा परिणत अब सरकारले गरिदिनु पर्यो नि त। एउटा वैज्ञानिकले केसम्म गर्न सक्छ? वैज्ञानिकले अनुसन्धान गर्छ, उसले अध्ययन गर्छ, उसले प्रदर्शन गर्छ होइन। तर अब फेरि घर घरमा गएर उसले चाहिँ त्यो गर्न थाल्यो भने उसको वैज्ञानिक कार्यकलापमा चाहिँ के भने अवरुद्धता आउँछ होइन। त्यसले गर्दाखेरि विभिन्न मानिसहरूले, विभिन्न संस्थाहरूले विभिन्न भूमिकाहरू वहन गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ कस्तो भने हामीले प्रविधिको परीक्षण प्रदर्शन गरेपछि हाम्रो भूमिका समाप्त हुन्छ। अब सरकारले त्यसलाई चाहिँ के भने त्यो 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 अलिक भइरहेको छ।
त्यसलाई ओन गर्नु पर्यो होइन, त्यो चाहिँ भइदिएन, सरकारले बुझिदिएन। अनि यहाँनिर सरकारले तपाईँहरूले गरेका कामलाई चिन्न नसकेको, त्यसको महत्त्व बुझ्न नसकेको हो कि तपाईँहरूले गरेका आविष्कारहरू व्यवहारमुखी नभएका हुन्, अहिलेको समय सापेक्ष नभएका हुन्? तपाईँले पुरानो खालको डिजाइन गरिदिनु होला, एउटा भद्रगोल खालको डिजाइन गरिदिनु होला, नसुहाउने खालको डिजाइन गरिदिनु होला, त्यसलाई एक्सेप्ट गर्न जनताले पो नसकेका हो कि
मैले यहाँलाई जुन प्रविधि प्रदर्शन गरेँ, अब अहिले यो चाहिँ टिभीमा देखाउन सकिँदैन, हुन त त्यो प्रविधि पहिलेबाट कान्तिपुरमा धेरैचोटि देखाइसके पनि छ होइन।
होइन? त्यो राम्रो छ, अचम्म लाग्दो छ, आश्चर्यजनक नै छ, आगो नलाग्ने खालको।
अब त्यस्तो खालको प्रविधि पनि किन चाहिँ नि भनौँ त्यो प्रवाह किन हुन सकेन, त्यस्तो खालको प्रविधि चाहिँ किन त्यो स्थापित हुन सकेन होइन। अब त्यो त एकदम मैत्री प्रयोजन मैत्री खालको चाहिँ नि प्रविधि छ होइन। त्यसैले अब यहाँ के भने सरकारले चाहिँ आएर यस्ता खालका प्रविधिहरू चाहिँ त्यसलाई सहयोग गरिदिनु पर्यो होइन। त्यो हाम्रो चाहिँ एक प्रकारको प्याटेन्ट हुन्छ, त्यसलाई किनिदिनु पर्यो, त्यो पैसा चाहिँ फेरि के हुन्छ नास्टमा प्रवाहित गरिदिनु पर्यो। अनि हामीले अन्य प्रविधि पनि हामीले फेरि जनता समक्ष चाहिँ प्रवाह गर्न सक्छौँ, उहाँहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ
अब यहाँनिर तपाईँको निष्कर्ष के रह्यो भने तपाईँहरूका आविष्कारहरू जति पनि इन्भेन्सनहरू छन् त्यसलाई सरकारले महत्त्व दिएन र यदि महत्त्व दिएर जनतालाई बुझाउँदै जनतामा एडप्ट गराउन सकेको भए हामीले काम नगरेका होइनौँ, अहिलेको स्रोत र साधनमा गरेका छौँ भन्ने तपाईँहरूको भनाइरह्यो होइन?
गरेका छौँ। अब अहिले हामीले एउटा नयाँ काम के भने फर्क है फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल भन्ने चाहिँ एउटा कार्यक्रम अन्तर्गत बाहिरबाट जुन एउटा मगज पलायन भएको छ त्यसलाई फेरि मगज पुनर्स्थापना गर्ने, जुन ब्रेन ड्रेन भएको छ त्यसलाई चाहिँ ब्रेन गेन गर्ने भनेर अहिले त्यो कार्यक्रम पनि हामीले अगाडि चाहिँ ल्याइरहेका छौँ। अब अहिले हामीले सातैवटा, किनभने हाम्रो प्रधान कार्यालय एकात्मक खालको चाहिँ संरचना छ, स्वरूप छ, काठमाडौँ मात्रै हाम्रो चाहिँ कार्यालय छ। अब देशका सातैवटा प्रस्तावित प्रान्तहरूमा चाहिँ नि यिनीहरूको स्थापना गर्ने भनेर हामी अगाडि बढिरहेछौँ। यसको हाम्रो भारतको अनुभव चाहिँ हामीलाई एकदमै फाइदाजनक भएको हुनाले हिजो वार्षिक कार्यक्रममा पनि हाम्रो चाहिँ centre of scientific and industrial research का चाहिँ नि निर्देशक डाक्टर गिरीश साहनीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग हामी संवाद गरिरहेछौँ। अब उहाँसँग सहयोग गरेर यो प्रान्तमा चाहिँ विभिन्न हामीले प्रयोगशालाहरू स्थापना गर्दैछौँ। ती प्रयोगशाला स्थापना भएपछि झन् हामी देशका कुना कन्दरामा हाम्रो चाहिँ पहुँच पुग्दछ र हामीले चाहिँ के भने जनताहरू समक्ष हामी चाहिँ नि त्यहाँ चाहिँ हाम्रो उपस्थिति स्थापना गर्न सक्दछौँ। त्यसतर्फ हामी उन्मुख भइरहेछौँ।
अब तपाईँले तपाईँहरूका प्रयासका बारेमा यसरी नालीबेली बताइरहँदाखेरि अनि तपाईँहरूमाथि एउटा आलोचना, तपाईँहरूमाथि असन्तुष्टि पनि जनस्तरबाटै के आउँछ भने यो नास्टको काम चाहिँ कर्मकाण्डी जस्तो पेपर प्रेजेन्टेसन गर्ने, एउटा कोठामा अनुसन्धानका रिपोर्टहरू सार्वजनिक गर्ने। तर अघि पनि मैले भने तपाईँलाई यो प्रश्न फेरि पनि गर्दैछु, तर जनताको व्यवहारमा लागू हुने खालका कामहरू चाहिँ गर्न नसक्ने अनि गुनासो चाहिँ धेरै गर्ने, फेरि सरकारले यो गरेन त्यो गरेन भन्ने आफ्नै तर्फबाट काम गर्न नसक्ने भन्ने छ।
त्यो आंशिक रूपमा सत्य पनि होइन, फेरि पूर्ण रूपमा सत्य होइन। मैले देखाइहालेँ हामीले कस्ता खालका प्रविधिहरू, त्यो मात्रै होइन, मैले पहिरोको प्रविधिको कुरा गरेँ, मैले भूकम्पका प्रविधिहरूको कुरा गरेँ होइन, जुन चाहिँ अहिले एकदम नै आवश्यक छन्।
हो हो
अब त्यो चाहिँ एउटा ज्वलन्त देखाउन सकिने भयो भनेर मैले यहाँलाई देखाइहालेँ होइन।
हो हो
अब त्यो कुरो त्यस्ता खालका चाहिँ कुराहरू यहाँ मात्रै होइन, अहिले भर्खर डाक्टर गिरीश साहनी आउनु भएको छ भारतबाट, हाम्रो चाहिँ विशेष अतिथि रूपमा। उहाँलाई चाहिँ नि भारतका प्रधानमन्त्री मोदीज्यूले चाहिँ नि सोध्नुभयो अरे, तपाईँहरूले हो पेपरहरू चाहिँ गर्नुहुन्छ, विभिन्न चाहिँ एकदम सुप्रसिद्ध पत्रिकाहरूमा ती कार्यपत्रहरूको चाहिँ छपाउनुहुन्छ होइन, तर गरिब किसानले चाहिँ के पाइरहेको छ त भनेर चाहिँ उहाँले चाहिँ प्रश्न गरेर गर्नुभयो।
छपाउनुहुन्छ।
त्यसैले अब अहिले उहाँ
नेपालको प्रश्न पनि यही हो, नेपाली जनताको प्रश्न पनि यही हो।
त्यो उहाँहरूको पनि कामहरू अलिक प्राज्ञिक दिशातर्फ उन्मुख भएको थियो अरे। अब प्राज्ञिकबाट चाहिँ नि उत्पादनमुखी एउटा चाहिँ नि जनतामुखी चाहिँ त्यसलाई चाहिँ नि एउटा चाहिँ ऊ दिनु पर्यो, दिशा दिनु पर्यो भनेर चाहिँ उहाँहरू लागिरहनु भएको छ। अब वैज्ञानिक
भनेपछि यो प्रश्न जायज रहेछ है, तपाईँहरूलाई जनस्तरबाट आएको गुनासो असन्तुष्टि चाहिँ जायजै रहेछ होइन। यो अन्यत्र पनि भए रहेछ, यो पेपर प्रेजेन्टेसन बढी हुने, सेमिनार गोष्ठीहरू गर्ने, अनि त्यसैमा बरु बजेट अलि बढी खर्च गर्ने, तर कोठामा मात्र सीमित गर्ने आफ्ना इन्भेन्सनका कुराहरू, तर व्यवहारमा आउन नसकेको कुरा चाहिँ सत्य रहेछ यो चाहिँ।
अब के अन्य पनि भइरहेको छ होइन, अब तिनीहरू पनि आवश्यक छन् होइन, गोष्ठीहरू पनि आवश्यक छन्, किनभने के भइरहेछ भने त्यो हजुर त्यो
त्यो त डेफिनेटली छन्, तर व्यवहारमा प्रयोगमा बढी आउनु पर्यो भन्ने। यसपछि जाउँ पोखरेल सर, अब तपाईँहरूले जस्तो मलाई अघि अफ the रेकर्डमा कम्प्युटरमा साह्रै राम्रो देखाउनु भयो, आग लागेको ठुलो समस्या हुन्छ दुनियाँमा होइन, नेपालमा धेरै आग लागेका खबरहरू सुनिन्छ, तर तपाईँहरूले यस्तो छानाको आविष्कार गर्नुभएको रहेछ कि तलबाट आगो लगाइदिँदा पनि आगो लाग्दो रहेनछ, मट्टीतेल छर्किँदाखेरि पनि त्यो मट्टीतेल रौन्जेल चाहिँ आगो लाग्दो रहेछ, तर फेरि पछि आगो आफै निभ्दो रहेछ। यो प्रविधि विकास गर्नुभएको छ, साह्रै राम्रो, तर देखिएन, गाउँमा देखिएन, बजारमा पनि देखिएन, यो दुःख लाग्दो कुरा। अर्को छ, अर्को तपाईँले देखाउनु भएको थियो भूकम्पको कम्पनलाई कम गर्नको लागि एउटा प्लटिङ गरेको ठाउँको चारैतिरबाट खाल्डो खनेर त्यसमा तपाईँको सानो प्रविधि छ, धेरै पनि केही छैन, त्यसमा ढुङ्गाहरू राखेर फिलअप गर्यो भने चाहिँ त्यो भित्रको जुन घरहरू छन् त्यो एरिया, घर बनेको एरियामा चाहिँ कम्पन कम हुँदो रहेछ होइन। यो खालको प्रविधि पनि राम्रो रहेछ, तर यो पनि खै यत्रा प्लटिङ गर्नुभएका छन्, यति धेरै घर बनेका छन्, तर यो त मैले त पहिलोपटक थाहा पाउँदैछु, धेरैले पहिलोपटक थाहा पाउँछन्, यो पुगेन कि घर घरमा पुगेन।
अनि यो चाहिँ अझै पनि यो चाहिँ अहिले अनुसन्धानात्मक अवस्थामा नै छ होइन। यसलाई अझै हामीले चाहिँ
तपाईँको भेरिफाई भइसक्यो होइन मलाई अघि देखाएको कुरा?
होइन के भने अझै केही चाहिँ हामीले अनुसन्धान गर्नुपर्ने चाहिँ छ, तर जे होस् त्यो चाहिँ अन्तिम रूपमा चाहिँ पुग्न खोजिरहेछ। मैले यहाँलाई अर्को पनि प्रविधि देखाएँ, जस्तै हाम्रो चाहिँ पहाडमा जुन ढुङ्गाका भवनहरू छन् तिनीहरूलाई कसरी चाहिँ एकदम साधारण खालको चाहिँ नि सामग्री प्रयोग गरेर तिनीहरूलाई भूकम्प प्रतिरोधक बनाउन सकिन्छ र त्यो प्रविधि प्रयोग भएको र अस्ति चाहिँ जुन भूकम्प आउँदाखेरि ती भवनहरू चाहिँ मा कुनै पनि प्रभाव नपरेको मैले देखाएँ।
हो जस्ताको तस्तै रहेको अवस्थामा हो।
त्यस्ता खालको अब हामी
मलाई यहाँनिर अर्को प्रश्न गर्न मन लागिहाल्छ, क्रस गरेको नठान्नु होला।
ठिक
तपाईँले त्यो खालको घर बनाउनु भएको छ नि, त्यो डिजाइन गर्नु भएको छ, त्यो टेको लगाएर र बिमहरूलाई पनि कसेर, त्यो भयो भने केही हुँदैन भन्नुभएको छ। अहिले पुनर्निर्माणको काम धमाधम चलिरहेको छ, गाउँमा घरहरू बन्दैछन्, त्यो प्रविधि त्यहाँ पुगेको छ कि छैन?
होइन, अब त्यहाँ हाम्रो के भने कुराहरू भइरहेका छन्। वास्तवमा यो चाहिँ के भने विद्यमान घरहरू जुन चाहिँ बनिसकेका घरहरूलाई चाहिँ नि अब भूकम्पको बेलामा चाहिँ अलिक चाहिँ प्रबल बनाउने, तिनीहरूलाई प्रतिरोधक बनाउने खालको चाहिँ त्यो प्रविधि हो। अब वास्तवमा के भने अब पश्चिम नेपालमा एउटा ठुलो भूकम्प जाने सन् 1505मा त्यति बेला राजा रत्नमल्लले यहाँ राज्य गर्थे, त्यति बेला गएको भूकम्प अब त्यो फर्किने सम्भावना छ होइन। अब त्यो फर्क्यो भने 8.7 रिक्टर स्केलमा त्यत्रो प्रखर खालको भूकम्प चाहिँ आउँछ भन्ने कुराहरू भएर
पश्चिममा अर्को सम्भावना तपाईँहरूले देखाइरहनु भएको छ, अरू वैज्ञानिकहरूले पनि देखाइरहनु भएको छ।
वैज्ञानिकहरूले देखाइरहेछन् होइन। अब त्यसमा चाहिँ विद्यमान भवनहरूमा त्यस्ता खालका चाहिँ प्रविधिहरू प्रयोग गर्यो भने आउँदो चाहिँ भूकम्पमा भवनहरू धाराशायी नहुने सम्भावनाहरू।
होइन, यो फेरि पनि थ्योरी जस्तो भयो कि होइन। मैले तपाईँलाई एक्ज्याक्ट प्रश्न के गरेको थिएँ भने तपाईँले आविष्कार गरेको प्रविधि घर बनाउँदाखेरि जुन देखाउनु भयो मलाई अघि कम्प्युटरमा, त्यो प्रविधि अहिले पुनर्निर्माण जहाँ भइरहेछ, जहाँ घरहरू बनिरहेछन्, त्यहाँ पुग्यो कि पुगेन, कुरा यो हो।
थ्योरी भन्दा पनि अब पुनर्निर्माण भन्ने चाहिँ नयाँ भवन, यो चाहिँ विद्यमान भवनहरूलाई चाहिँ भूकम्पको बेलामा प्रभावित नहुने खालको चाहिँ प्रविधि हो। अब पुनर्निर्माण चाहिँ नयाँ भवनहरू निर्माण गरिरहेछ। नयाँ भवन निर्माण गर्दाखेरि प्रतिरोधक प्रविधि त्यसमा कुन कुन प्रयोग गर्ने भन्ने ती अर्कै खालका छन्।
हो, त्यहाँ तपाईँहरूको कन्सेप्ट गएको छ, तपाईँहरूले आविष्कार गरेको जुन तरिका छ त्यो कुरा त्यहाँ पुगेको छ कि छैन?
अब सामान्य अब कुराहरू भइरहेका छन् होइन, सामान्य संवादहरू भइरहेका छन्। अब त्यसलाई चाहिँ अब पूर्ण रूपमा प्रयोग गर्नेतर्फ चाहिँ हामी अगाडि बढ्नुपर्ने चाहिँ नि अहिले विद्यमान अवस्था छ।
भनेपछि अझै पनि व्यवहारमा उतार्न सकिएको छैन तपाईँहरूका कामलाई, यही नै समस्या छ, ठुलो समस्या नै देखिएको यही हो। अब एउटा फेरि अर्को असन्तुष्टि सोध्छु, त्यसपछि तपाईँहरूका समस्यातिर लाग्छु, समय सकिन्छ फेरि हाम्रो छिटै। अब अर्को चाहिँ तपाईँहरूका जति पनि योजनाहरू हुन्छन् नि, आविष्कारका कामहरू अथवा नयाँ प्रविधि उत्पादन गर्ने कामहरू हुन्छन् नि, त्यो तपाईँहरू छरपष्ट हुनुहुन्छ अरे हो, कहिले केमा हात हालेको छ, कहिले केमा हात हालेको छ, एउटा मात्रै मिसन बनाएर गयो भने त्यसको प्रभावकारिता हेरिन्छ, त्यसको अलिक तल ग्रास रुटमा पनि जान्थ्यो अनि फेरि अर्कोतिर गर्न पाइन्थ्यो।
होइन, अब हामीले के गर्छौँ भने अब वास्तवमा कुन कुन क्षेत्रमा चाहिँ हामीले अनुसन्धान गर्ने भने अब जस्तै हाम्रो एकाडेमीहरूको बेला बेला इन्टरनेसनल अन्तर्राष्ट्रिय सम्मेलन पनि हुन्छ र चाहिँ हाम्रो चाहिँ यो प्रतिष्ठानहरूले कुन कुन क्षेत्रमा चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर 4-5 वटा चाहिँ क्षेत्रहरू चाहिँ तोकिएका छन्। एउटा ऊर्जाको क्षेत्र भयो, अर्को चाहिँ यो जैविक प्रविधि बायोटेक्नोलोजीको क्षेत्र भयो होइन। अब त्यसै गरी चाहिँ के भने यो विपद जोखिम व्यवस्थापन डिजास्टर रिस्क रिडक्सनको म्यानेजमेन्टको चाहिँ भयो होइन। अब यी विभिन्न खालका चाहिँ जस्तै औषधिजन्य चाहिँ वनस्पति मेडिसिनल प्लान्टको बारेमा चाहिँ हामीसँग अब विभिन्न वनस्पतिहरू छन्, तिनीहरूलाई प्रयोग गर्न सक्यौँ भने तिनीहरूलाई हामी औषधिमा रूपान्तर गर्न सक्छौँ, त्यो भयो होइन। त्यहाँदेखि आदि इत्यादि विभिन्न उसमा हामी चाहिँ विषयमा हामी चाहिँ यो अनुसन्धानरत छौँ। र अब यो हाम्रो कुरो ठिक छै छैन, बेला बेलामा चाहिँ यसलाई परिवर्तन गर्नुपर्ने, परिमार्जन परिष्कार गर्नुपर्ने चाहिँ अवस्था हुन्छ। त्यसोलाई चाहिँ हामी के गर्छौँ भने हाम्रो चाहिँ समितिहरू छन्, तिनीहरूले त्यसलाई फेरि चाहिँ नि सम्बोधन गर्छन्, यो कुरो ठिक बिठिक के छ अनि त्यसमा के परिवर्तन गर्नुपर्ने, त्यसो गरेर हामीले हरेक वर्ष चाहिँ हाम्रो कार्यक्रममा त्यो परिवर्तन चाहिँ गरिरहेको हुन्छौँ होइन। अब तर अब के भने अब परापूर्वकालदेखि अहिलेसम्म हेऱ्यो भने अब दुई चारवटा कुराहरू त एकदम नै स्थायी छन्, अपरिवर्तनीय। जस्तै ऊर्जाको समस्या विगतमा पनि थियो, अहिले वर्तमानमा पनि छ, अब चाहिँ आगतमा पनि हुन्छ, त्यो भविष्यमा पनि हुन्छ होइन। त्यसले गर्दा कति कुराहरू चाहिँ अपरिवर्तनीय छन्, त्यहाँदेखि त्यसरी चाहिँ हामी त्यो काम गरिरहेको छौँ। अब यो कनिका छरे जस्तो भएको छ भन्ने यहाँको आशय हो होइन। अब यो आंशिक हिसाबले सत्य पनि हो, कुनै कुनै ठाउँमा चाहिँ हामीले अलिक त्यस्तो पनि गरेर गरिरहेका छौँ, तर अब त्यो हामीलाई बोध पनि भएको छ। हामीले चाहिँ नि अलिक चाहिँ केन्द्रित भएर एउटै, किनभने धेरै काम गर्नु भनेको एकचोटिमा एउटा काम गर्नु हो, to do many thing is to do one thing at a time भन्छन् होइन। त्यहाँदेखि त्यो एउटा अवधारणाबाट पनि निर्देशित भएर हामी अगाडि बढिरहेका छौँ। तर यहाँले भनेको कुरामा पूर्ण असत्य पनि होइन के, तर त्यसलाई हामी चाहिँ नि अब सुधार गर्दै लाने तर्फ हामी उन्मुख भइरहेछौँ।
ओके, अब यसपछि अब म असन्तुष्टिका कुराहरू राख्दिनँ, सकियो। अब यसपछि तपाईँहरूका समस्याका कुराहरू पनि सुन्ने गरिएको छ। तपाईँहरूलाई बजेट अलिक कम भयो, नेपालको नासलाई यो क्षेत्रमा जति लगानी गर्नुपर्ने थियो छैन भन्ने छ। तपाईँले अघि पनि रेफरेन्स दिनुभएको छ, भारतमा 1%ले अझै बढाउँदैछ, चाइनामा 2.5% छ होल जिडिपीको, त्यति खर्च गरिरहेका छन्, उनीहरूले नै त अगाडि बढेका छन्। हाम्रोमा लगानी कम भयो भन्ने छ। यो लगानी बढाइदियो भने तपाईँहरूले काम गर्न सक्ने नै हो त?
अब लगानी बढाउँदाखेरि के हुन्छ भने वास्तवमा हाम्रो जुन एउटा चाहिँ यो सङ्गठनात्मक संरचना छ त्यसलाई पनि हामीले त्यो बढेको लगानीलाई चाहिँ सम्बोधन गर्न सक्ने हिसाबले त्यसलाई पनि सुधार गर्नुपर्ने छ होइन। र त्यसै कारण गर्दाखेरि अहिले हामीले 7वटा प्रान्तहरूमा हामीले प्रयोगशालाहरू, जस्तै भनौँ न पश्चिमको प्रान्त 7 नम्बरको प्रान्त चाहिँ जडीबुटीमा त्यहाँ चाहिँ त्यहाँ प्राधान्यता भयो हुनाले हामीले त्यहाँ जडीबुटीको प्रयोगशाला खोल्ने, 5 नम्बरमा चाहिँ 6 नम्बरमा चाहिँ त्यहाँ पशुपालन सम्बन्धी चाहिँ हामी चाहिँ प्रयोगशाला गर्ने, 5 नम्बर हाम्रो संस्कृत विश्वविद्यालय छ त्यहाँ चाहिँ यो पुरातन चाहिँ विज्ञानको चाहिँ प्रयोगशाला खोल्ने, हाम्रो वैदिक विज्ञानमा पनि त त्यहाँ विभिन्न खालका चाहिँ कुराहरू छन्, त्यसलाई चाहिँ अनुसन्धान गर्ने। अब 4 नम्बरमा फलफुल, 3 नम्बरमा चाहिँ औद्योगिकी यो वातावरणीय प्रयोगशाला, 2 नम्बरमा चाहिँ खाद्य प्रविधि सम्बन्धी प्रयोगशाला, 1 नम्बरमा चाहिँ नि यो पेय सम्बन्धी प्रयोगशाला, किनभने हामीले त्यहाँ चाहिँ चिया उत्पादन गर्ने आदि इत्यादि भएको हुनाले अहिले हामीले प्रारम्भिक तहमा यो चाहिँ भन स्केलेटल खालको प्रारम्भिक खालको अहिले हामीले त्यो सोच भइरहेछ।
होइन, यसमा यहाँ मैले तपाईँको भनाइबाट एउटा कुरा बुझिनँ कि पैसा थपिदियो, रकम बढिदियो भने चाहिँ हामीले पूर्वाधारहरू, हाम्रा संरचनाहरू बढी बनाउँथ्यौँ र त्यसकारण त्यसपछि काम गर्न सजिलो हुन्थ्यो भन्ने अहिलेको तपाईँको पहिलो माग हो कि सिधै नै अहिले पैसा बढायो भने चाहिँ हामीले यो क्षेत्रमा बढी एफोर्ट दिन पाउँथ्यौँ र नयाँ इन्भेन्सन गर्न पाउँथ्यौँ भन्ने हो।
होइन, अब सीमान्त हिसाबले अहिले भनौँ न हाम्रो चाहिँ नि जुन बजेट आइरहेछ होइन, त्यसमा चाहिँ अलिकति बढाइदियो भने चाहिँ नि हामी योभन्दा प्रभावकारिताका साथ चाहिँ काम गर्न पाउने थियौँ। तर अब एकदम नै नाटकीय हिसाबले बजेट बढ्यो भने त त्यो अनुरूपको हाम्रो चाहिँ नि ब्युरोक्रेटिक एउटा चाहिँ नि संरचना पनि हुनु पर्यो होइन। नभए चाहिँ बजेट प्राप्त हुने अनि त्यो प्रयोग नहुने भयो भने फेरि त्यसको कुनै पनि औचित्य हुँदैन। त्यहाँदेखि त्यसको समानान्तर हिसाबले चाहिँ नि हामीले हाम्रा वैज्ञानिकहरूको सङ्ख्या थप्नु पर्यो, प्राविधिकहरूको सङ्ख्या थप्नु पर्यो, हाम्रा एकाइहरूको सङ्ख्या थप्नु पर्यो। अनि त्यस पछाडि चाहिँ हामीले एउटा कुनै प्रभावकारी हिसाबले चाहिँ कार्य सम्पादन गर्न सक्ने स्थिति सिर्जना हुन्छ।
हस्, हाम्रो समय सकियो। यहाँ हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। र हामी फेरि के अपेक्षा गर्छौँ भने यो जुन कक्षाको गति छ यसलाई चाहिँ छिटो तपाईँहरूले अलिक तीव्र गतिमा अगाडि बढाउनु होला यो क्षेत्रमा, र नेपाली जनताले नै राहत पुग्ने खालका इन्भेन्सनहरू गरिदिनु होला, हामी अपेक्षा गर्छौँ।
धन्यवाद यहाँको शुभकामनाको लागि र चाहिँ यहाँले मलाई चाहिँ आफ्ना कुराहरू चाहिँ व्यक्त गर्ने सुअवसर दिनुभयो, त्यसको लागि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। अरू थियो नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टका उपकुलपति डाक्टर जीवराज पोखरेल। हामीसँग नेपालको विज्ञान र प्रविधिको क्षेत्र किन यस्तो ढिलो गतिमा अगाडि बढिरहेको छ र यसका समस्या, चुनौती र सम्भावना के छन् हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।